सो हिजो मैले सुरु गरेको थिएँ अलिकति म्याटप्लटलिब भनेको एउटा low level graph plotting library हो पाइथनमा, जसले चाहिँ भिजुअलाइजेसनको काम गर्छ भन्ने हुन्छ म्याटप्लटलिबले। र यसको दुईटा मोड्युल्स हुन्छ भन्ने हुन्छ, एउटा पाइप्लट भन्ने हुन्छ र अर्को फिगर र एक्सिस अब्जेक्ट भन्ने हुन्छ। अर्को पाइप्लट र हामी दुईटा मोड्युल मध्ये पाइप्लटले चाहिँ बेसिकली काम गर्छ म्याटप्लटलिबमा भन्ने हुन्छ। पाइप्लटबाटै गर्छौँ हामी, इम्पोर्ट गर्दाखेरि import matplotlib dot pyplot as भनेर गर्छौँ जहिले पनि, किन भन्दाखेरि म्याटप्लटलिबभित्र पनि कुन ग्राफ कस्तो खालको निकाल्ने, कुन फिगर कस्तो निकाल्ने पाइप्लटले गर्छ भन्ने सबै त्यो पाइप्लटलिब र फिगर एन्ड एक्सिस अब्जेक्ट हुने भयो, दुईटा मोड्युल भन्ने भयो। सो अब म्याटप्लटलिब हजुरहरूको कोडमा इम्पोर्ट म्याटप्लटलिब र त्यसको भर्जन चेक गर्न सक्नुहुन्छ यसरी म्याटप्लटलिब डट भर्जन भनेर। म्याटप्लटलिब छैन भने पिप इन्स्टल म्याटप्लटलिब गर्दा नि भयो, अनि अलरेडी छ भने इम्पोर्ट म्याटप्लटलिब भर्जन भनेर यसरी रन गर्दा नि भयो हजुरहरूले। अब भर्जन मेरो के रहेछ त 3.10.1 रहेछ मेरो म्याटप्लटलिबको भर्जन, अलरेडी त्यो इन्स्टल रहेछ भन्ने हुन्छ।
भर्जन चेक गर्न
हजुर भर्जन चेक गरेर म्याटप्लटलिब छ कि छैन हेर्नु त, इम्पोर्ट म्याटप्लटलिब गर्न छ जस्तो लाग्छ।
छ कि हिजो।
हजुर। अनि त्यहाँबाट पाइप्लट भनेको most of the matplotlib lies under pyplot sub module. म्याटप्लटलिबका सबै डायग्राम फिचर्सहरू चाहिँ पाइप्लटमा हुन्छ, त्यही भएर अब हामीले म्याटप्लटलिब इम्पोर्ट गर्दाखेरि जहिले पनि इम्पोर्ट म्याटप्लटलिब डट त्यसको मोड्युल के हो त पाइप्लट एच पिएलटी भनेर गर्छौँ जहिले पनि, जे लेख्दा नि हुन्छ एच पछि मैले चाहिँ पिएलटी भन्ने हुन्छ। इम्पोर्ट म्याटप्लटलिब डट पिवाइपिएलओटी भनेर माथि नै हजुर इम्पोर्ट म्याटप्लटलिब डट पिवाइपिएलओटी
डट पनि हुन्छ ती।
त्यो डबल अन्डरस्कोर हो।
हजुर म यहाँ लेख्दैछु हेर्न, यहाँनिर यसरी गर्छौँ भन्ने हुन्छ। यसरी हामी म्याटप्लट।
Sir, no module named matplotlib भनेको म्याटप्लोटलिब इन्स्टल भएको छैन।
हजुर हजुर के भन्नुभयो, कस्तो इको आयो?
नो मोड्युल नेम्ड म्याटप्लोटलिब भन्दै आयो।
हजुर म्याटप्लटलिब इन्स्टल भएको छैन होला भन्नु, म्याटप्लटलिब भनेर इन्स्टल गर्नु हजुर त इन्भाइरोमेन्ट एन गर्ने प्रम्पटमा गएर, तर हुनुपर्ने अस्ति सबैको भएको रहेछ एकैतालमा
तर मेरो भएको थिएन, मैले गरेँ
गरे हो कसले मलाई आफै भयो भन्थ्यो।
मेरो भएको थियो।
ए ठिकै छ। सो सबैले म्याटप्लटलिबलाई इम्पोर्ट गर्नु त। अब त्यस पछाडि म्याटप्लटलिबमा चाहिँ हाम्रो एउटा बेसिक लाइन प्लट भन्ने हुन्छ। बेसिक लाइन प्लट भनेको कस्तो खालको फिगर दिन्छ भन्दाखेरि के हो भन्दाखेरि बेसिक लाइन प्लट भनेको simplest types of data visualization एकदम सिम्पलेस्ट, जुन चाहिँ के हुन्छ त भन्दाखेरि एक्स र वाइको भेल्यु अनुसार चेन्ज हुँदै जान्छ भन्ने हुन्छ हाम्रो। र यसको सिन्ट्याक्स भनेको के हो, यसरी लेखिन्छ। पहिला एउटा एक्स या त डेटा लिइन्छ हामी या त आफै डेटा पास गरिन्छ। यसरी सुरुमा चाहिँ डेटा हालेरै गरौँ। पहिला एक्स भन्ने डेटा बनाइन्छ, वाइ भन्ने डेटा हामी करेस्पोन्डिङ why एक्सिसको लागि दिन्छौँ र डट पिएलओटी भन्ने हुन्छ लाइन प्लटको फङ्सन चाहिँ। म्याटप्लटलिब हामीले पिएलटी भनेर इम्पोर्ट गराएको थियौँ न, सो त्यो पिएलटी यहाँ भएर आयो र पिएलओटी भन्ने फङ्सनभित्र चाहिँ उसले दुईटा एक्स र वाइ भन्ने भेरिएबल लिन्छ भन्ने हुन्छ, दुईटा एक्स एक्सिस र वाइ एक्सिसमा। र अब अप्सनलमा लेबलिङ पनि दिन सक्यो, एक्स लेभल भनेर why level भनेर, त्यसको टाइटल के हो भनेर पनि दिन सक्यो। र अन्तिममा देखाउनको लागि चाहिँ plt.show भन्ने फङ्सन कहिले बिर्सिनु भएन हामीले भन्ने भयो। सो सिन्ट्याक्स टिप्नुहुन्छ भने टिप्नु, यो बेसिक लाइन प्लटको लागि कतै लेखिदिँदा पनि भयो सिन्ट्याक्स। यो मार्कडाउन भनेर यदि कोड रन गर्नु छैन भने त्यहाँ मार्कडाउन भन्ने हुन्छ, मार्कडाउनमा लेख्दा हुन्छ। यो सबै मैले मार्कडाउनमा लेखेको हो। जस्तै यहाँ होभर गरेर यहाँ मार्कडाउन भन्ने आउँछ नि यहाँनिर, त्यहाँ मार्कडाउनमा लेखेपछि त्यो लेख्ने ठाउँमा क्या यो सबै मार्कडाउनै लेखेको नि सबै, म हेर्नु होला भनेर नि मार्कडाउनमा लेख्दाखेरि त्यो टेक्स्ट हो भनेर बुझ्छ उसले, कोड होइन।
ए सुरुमा सिकाउनु
अब हामीले किन लिस्टमै पास गऱ्यौँ डेटा भन्दाखेरि अब बेला बेला चेन्ज गर्नु पऱ्यो कुनै भ्यालुहरू त, न्यु टेबल चाहियो नि त डेटा, त्यही भएर लिस्टमै लिउँ, टपल लिउँ भने टपल लिँदा पनि लिन्छ तर चेन्ज गर्न मिलेन पछि, त्यही भएर यो चाहिँ सिन्ट्याक्स हो।
न्यु टेबल
पछि पछि गएर उता अब डेटा अलरेडी हामीसँग हुन्छ, त्यसलाई अब पान्डासको हिसाबले हामी गर्छौँ।
ल्यान्डाज।
हजुर त्यो आउँछ पछि त्यो मैले गराएकै छैन आज। लगभग यो आज र भोलि म्याटप्लटलिब सकिएला अनि C1 त्यस्तो गाह्रो छैन, एउटै छ दुईवटा, त्यही अलि हाई एडभान्स लेभलको अलिक छोटो हुँदैन।
C1 भनेको पनि भिजुअलाइजेसन मात्रै।
हजुर भिजुअलाइजेसन त्यसले मोर क्लियरिटी दिन्छ कि फिगरलाई, हजुर फिचर्स दिएछ।
दामी दामी भएर जाने पर्दै हुन्थ्यो अहिले पर्दै
टाइम पर्दैछ।
पर्दै हुन्थ्यो।
ए होइन, नपर्ने जानु पर्छ, काम पनि गर्नु हुँदैन।
एउटा आफै हाल्ने ट्राई गर्नु, एक्समा यो हाल्छु। हजुर, सबैले यसरी भ्यालु हालौँ त। यसरी मैले एउटा स्याम्पल डेटा हालेँ, अनि त्यस पछाडि सिधै मैले प्लट भनेर गरिदिएँ, सिधै यसरी plt dot plot plot भनेर गरेँ, एक्स कमा why भनेर गरेर plt dot so गर्दाखेरि मेरो के देखाउला, यस्तो खालको डायग्राम आयो कि आएन? एउटा एक्स र वाइको भेरिएट भएको आएको आयो, इन्भ्यालिड सिन्ट्याक्स भन्ने त। अब एक्स ठाउँमा लेबलिङ गर्नु छ भने हामी के गर्छौँ, plt dot x label भन्ने गर्छौँ, x axis, plt dot y axis। र अब टाइटल दिनु छ भने भन्ने छ यो।
यति टाइम लाग्छ।
हजुर, अन्त म त स्ट्रेट लाइन आएर लाइन हजुरको भ्यालु कस्तो खालको स्ट्रेट लाइन त आइपुग्यो। मैले चाहिँ भ्यालु अब नपास गरेको छ यताउता आएर। लाइन प्लट हो बेसिक, एउटा लाइन प्लट भिजुअलाइजेसन यसरी गर्न सकिन्छ।
कपी पनि गर्न मिल्छ होइन? यो कपी गर्न मिल्छ होइन?
हजुर हुन्छ, जहाँ लाग्दैन कपी गरेर जता मिल्दैन त्यो त दिँदैन, कपी गर्दा चाहिँ मिल्छ।
ड्र्याग पनि गर्न मिल्छ नि।
सो यो बेसिक यो चाहिँ एउटा लाइन प्लटको म्याटप्लटलिबको भिजुअलाइजेसन हो भन्ने बुझ्नु भएन। यहाँ भयो सङ्गीताजीको, इप्साजीको भयो,
हजुर, हुँदैछ, भयो।
बबिताजी,
हजुर सर, भयो।
विवेकजी, कौशलजी, आयुष्माजी
हुँदैछ।
हुँदैछ, एकछिन पर्खे है त।
अलिकति माथि लानु त।
सिन्ट्याक्स हो
अँ, इनभ्यालिड सिन्ट्याक्स भने। त्यहाँ तिनवटा मात्रै डट दिनुपर्ने हो।
कहाँ नै तिनवटा डट?
त्यो उसमा एक्स र वाइमा।
ए यो त भ्याल्यु जति पनि जान सक्छ भन्ने हो, यो डट डट यो त सिन्ट्याक्स हो।
त्यही त, त्यसै भने मेरो।
यो नलेख्दा यो त डट डट मैले के बुझ्छु, यो डट डट जतिवटा भ्याल्यु हुन्छ। यो अब तिनवटा डट त्यो म्याथमेटिकल एउटा डिफल्ट वे अफ राइटिङ कतिवटा भ्याल्यु हुन्छ नि, तिनवटा डट मात्रै दिन्छ भन्ने सिकाइएको थियो नि त पहिलेदेखि, त्यही भएर।
अँ, not define भन्छ। यो भित्र हालेको x1 x2हरू not define भन्छ।
यो त कोड होइन नि त, यो त सिन्ट्याक्स हो नि त। यो त कसरी रन गर्छ उसले नि, यो त उसले रनै गर्दैन।
ए बुझेँ बुझेँ।
यहाँ कोड लेखाएको त यता छ नि त मैले भर्खर, उसले त x1 x2 त कसरी बुझ्छ त नि, यो कुन भ्याल्यु हो भ्याल्यु।
अँ, भयो अहिले चाहिँ।
कस्तो हुँदो रहेछ भनेर हेरेको, किनभने एकदम लार्ज नम्बर हाल्ने आउट लार्ज
सर, एकचोटि मेरो इरर हेरिदिनु न।
के एरर आयो भन्नु त? एरर हेरिदिइहालौँ ल, स्क्रिन सेयर गर्नु त।
भनेपछि इलिमेन्ट पनि होमोजिनियस हुनुपर्दो रहेछ होइन यसमा?
हजुर, PLT is not define भने माथि हजुरले matplotlib dot pyplot pyplotलाई PLOT भनेर डिफाइन गर्नुभयो नि त, अनि मुनि चाहिँ PLOT भनेर PLT dot plot लेख्नुभयो, प्लट डट प्लटै हुन्छ मुनि, PLT हुँदैन।
ए।
हजुर, त्यो हामीले एज भनेर सर्टकटमा लेखेको, जस्तै पान्डाजलाई PD लेखाएको थियौँ, नम्पाईलाई NP लेखाएको थियौँ, त्यो अब डिफल्ट सर्टकट नेमिङ कन्भेन्सन सब पहिलेदेखि त्यही चलन आयो, त्यही लेख्दै गयो, त्यही हो।
सर, अनि यो एकचोटि हेर्नु है। यो यहाँनिर येलो येलो कलरको लाइन किन देखाइरहेको?
त्यहाँनिर येल्लो कलरको लाइन त्यो खासै असर त पऱ्यो भने त होभर गर्न त्यहाँनिर इम्पोर्ट म्याटप्लोटलिब मोड्युल म्याटप्लोटलिब त्यो अब यसको इस्यु त खासै इम्पोर्ट मोड्युल भइरहेको छ म्याटप्लोटलिब, यो खासै इस्यु त होइन यो। सबैले यो क्वेसन ट्राई गरौँ त ल। यसलाई यो टेम्परेचर दिएको छ, यसलाई चाहिँ लाइन प्लटमा लगाउँ त ल। Suppose you have the temperature record of 5 days, यसलाई चाहिँ ल लाइन प्लट गरेर गरौँ त। 22, 24, 21, 23, 20 practice गरौँ त ल, लाइन प्लट गरौँ। अहिले एकदम भिजुअलाइजेसन यस्तो सजिलो जस्तो लाग्छ कि एकैचोटि गर्दा के गर त्यो डाटासँग खेल्दाखेरि क्वेसन हो, क्वेसनमा लेख्दा सिधै एन्सर दिएर। लेबलिङ पनि दिनु, लेबलिङ दिनु, टाइटल दिनु, सबै X label Y label use गरेर PLT.x label.
त्यसमै होइन।
हजुर, त्यसपछि त्यहीँभित्र होइन, त्यहाँ लेबल दिँदैन। यसरी अघि मैले दिएको थिएँ नि यसरी PLT.x label भनेर यो, वाइ लेबल भनेर यो, टाइटल भनेर यो, यसरी एक्स लेबल why label भन्नुहुन्छ।
त्यसो आफूले बुझ्ने हो रहेछ।
के चाहिँ
दिँदै त्यसको पनि।
टाइटल लेबलिङ सबै दिनु आएन।
आएन, गिटार यहाँ त्यो माथि।
एक्स लेबलको स्पेलिङ लेबल हो नि त, एलएबिएल सिन्ट्याक्स एलएबिइएल।
किन यस्तो आयो?
हजुरले पहिला टेम्परेचर पास गर्नु त्यही भएर एक्स एक्सिसमा टेम्परेचर गयो नि,
टेम्परेचर
टेम्परेचर पहिले त डेज
मलाई यहाँ टेम्परेचर भनेर लेखेको चाहियो अनि यहाँ डेज भनेको लेखेको चाहियो।
त कमा छुट्यो नि त टेम्परेचर। हजुरको अर्कै भनेर लियो र टेम्परेचरलाई उसले टेम्प भनेको टेम्परेचर माथि डिफाइन गरेकै लियो उसले, एक्स यही लियो क्या, त्यही भएर अर्कै खालको कर्भ।
ए यहाँ के भन्दा फरक हुन पऱ्यो।
हजुर, यो त स्ट्रिङ हो नि त खास, हामीले त नेम दिए हो नि त, त्यो त लेबलिङ भनेको त। त्यही भएर कस्तो खालको आयो, अलि उटपट्याङ खालको आयो। टेम्परेचरलाई फेरि लियो, फेरि एकपल्ट हटायो। यसलाई के कर्भ भन्छ अब मलाई थाहा छैन। यो सिग्मोइड एस कर्भ जस्तै के भन्छ अब ल।
Temperature आयो
Days is not define, माथि हेरौँ डेज त्यहाँ होइन नि त, माथि इररमा कहाँ लेख्ने नि, नमाथि गर्नु नि किन।
स्ट्रिङ। ए हो,
ल अब चाहिँ भयो
टेम्परेचर डेज टाइटल लेख्नु पऱ्यो भने ERT dot title.
Title 1 2 3 4 5 6 22 24 21 23 र 25। X axis र Y axis sample line plot, X axis भनेको हाम्रो डेज भयो। एक्स एक्सिस डेज आयो र यता टेम्परेचरसँग हामीले एउटा सिम्पल लाइन प्लट बनायौँ भन्ने भयो। अब अर्को छ हाम्रो लाइन डायग्राम कसरी बनाइन्छ भन्ने हुन्छ। अब नमपाई पास गरेर यो कुन डाइमेन्सनलको एरे भयो त्यो मैले भित्र पास गरेको वान डाइमेन्सनल भयो। अब यसको फिगर कस्तो भन्ने है त, स्ट्रेट लाइन भयो कि भएन? मैले नमपाई अनुसार मैले एक्स पोइन्टलाई जिरोदेखि यो यसले के भ्यालु लिने भयो त एक्स पोइन्ट? अब हेरौँ है, यसले कुन खालको लिने भयो त?
0 to 5,
X point 0 to 0 अनि एरे बनाएर हिजो भर्खर पढायो नम्पाईमा 0,
0 to 6 नै पढेको मैले 0,5 भनेपछि ए ए ए ए
त्यो त दिएको होइन नि त मैले रेन्जिङ केही, यो के धेरै उयो भयो यता र उता इन्डेक्सिङ स्लाइसिङ।
फेरि धेरै पढिरहेको छु यताउता भयो।
यो अब के देला इरर they, यो इरर देला होइन, यो किनभने डाइमेन्सन मिलेन। माथि दुईटा स्ट्रेट लाइन आयो क्या होइन एउटा ट्याक्क। यो स्ट्रेट लाइन कसरी निकाल्ने भनेर अब आफै गरौँ त ल सबैले आफ्नै एउटा एरे बनाउनु, नम्पाईको single dimensional array one dimensional एरेको दुईटा भ्यालु पास गर्नु र plt dot plot भनेर गर्नु त ल एरे। यही मैले जे लेखाएको छ त लेख्नु पर्दैन, आफै पास गर्नु दुईटा पोइन्ट्सलाई र प्लट गर्नु त एउटा एरेको बिर्स्यो भने फेरि रिकल भयो। भिडियो कल लगाउने भन्दा के
सेफ हुनलाई।
कुन चाहिँ क्यापै होला भयो। यसले टु डाइमेन्सन पनि दियो, फिगर बनायो। यसले वान डाइमेन्सन पनि दियो, टु डाइमेन्सनल पनि दियो, थ्री डाइमेन्सनल पनि दियो। र यो फिगरलाई कपी गर्नु पर्यो भने यहाँ कपी भन्ने अप्सन हुन्छ, यो एक्सपान्ड इमेज भन्ने हुन्छ, एउटा इमेज छुट्टै अर्कोतिर बढाएर हेर्न यसरी सकिन्छ, सबै गर्न मिल्छ यहाँनिर। र यो भनेको सेभ एज गर्न नि मिल्छ। यसरी हामी इमेज पछि एनालाइसिस गरेर वर्ड फाइलमा इमेजै इमेज ट्याक्कै स्ट्याटिस्टिक्सको मैले यो गर भनेर रिपोर्ट बुझाउन पनि सजिलो भयो। सबैले गर्नु भएन अनलाइनमा, एप्साजी अनि कीर्तिजी, आयुष्माजी?
हजुर, गर्यो।
Yes, sir.
अब यहाँ हेरौँ है त, मार्कर्स भनेर हुन्छ हाम्रो। अब त्यही क्वेसन लाइन प्लटै हो, तर अब एउटा प्रपर्टिज के थप्यो त, मार्कर भनेर थप्यो। अब के हो मार्कर भनेको भन्दाखेरि इम्फसाइज गर्छ क्या। जस्तै अब यो कोडलाई रन गरेँ भने मार्कर के भनेर बुझिन्छ है त। अब के चेन्ज के देखियो यहाँनिर त्यो फिगरमा, यो बिचमा एउटा के भन्छ यसलाई हाम्रो ब्रोकन पोइन्ट भन्छ नि, एउटा ट्याक्क ट्याक्क यो पोइन्टदेखि यो पोइन्ट एउटा भयो, यहाँदेखि फेरि यता जोडियो भनेर देखायो नि। सो यसलाई चाहिँ के भन्छ त, मार्कर्स भन्छौँ हामी लाइन प्लटमा। यहाँ मुनि छ कतिवटा छन् कतिवटा मार्कर्स कोडहरू, ल हेरौँ। एउटा ओ लेख्यो भने सर्कल भन्ने मार्कर भनेर पास गरियो, डट छ भने पोइन्ट डट भनेर उसले पास गर्यो, कमा छ भने कमै पास, डिस्क्रिप्सन चाहिँ त पिक्सल भन्न खोजेको खास। एक्स पास गर्यो भने डिस्क्रिप्सन ठुलो एक्स भनेर उसले पास गर्छ। प्लसको लागि यो भयो, ट्रायङ्गलको लागि हामी के गर्छौँ त, यो के साइन हो, भी भनेर हामी गर्छौँ भन्ने हुन्छ। अनि त्यहाँबाट यो के भन्छ यसलाई, अप्पर ट्रायङ्गल, यो माथितिरको जुन हामी पावर लेख्नेलाई यो गर्थ्यौँ नि, यो ट्रायङ्गल अप भन्छ, यसलाई ट्रायङ्गल लेफ्ट भनिन्छ, यसलाई ट्रायङ्गल राइट भनिन्छ। वान भनेको यस्तो ट्रिपल आउँछ, जस्तै यहाँनिर मैले वान गरेँ भने कस्तो खालको होला मार्कर। सो यो मार्कर प्रोपर्टी चाहिँ के भयो त, अब के आयो त यहाँनिर, यो वान कस्तो थियो, यस्तो थियो नि त, त्यस्तै आयो कि आएन, आयो नि। अब यसलाई हेरौँ आयो कि आएन भनेर, आयो नि यहाँनिर।
अलिक क्लियर भएन, यहाँ आउन त आएको छ यस्तो गरेर। सो यो मार्कर कोड, मार्कर प्रोपर्टिज भनेर लेख्नु लाइन प्लटमा। मार्कर प्रोपर्टिजले चाहिँ के गर्छ त भन्दा एउटा स्पेसिफिक मार्किङको रूपमा काम गर्ने भयो कि भएन? तपाईँ के हेरेर यहाँ हेरौँ है त, मार्कर कोड युज गरौँ त ल सबैले, सबै कोही कोही बेला डाटा एनालाइसिस गर्दाखेरि ट्याक्क हुन्छ।
ओ भनेको
हजुर त्यसरी मार्किङ पोइन्ट भयो नि त एउटा ट्याक्क। जी यहाँदेखि एउटा जुनै पनि युज गर्नु। हजुर ए एक्स फाइभमै हाल्नु भयो होइन। त्यहाँनिर एउटा मैले एउटा मात्रै ल्याएको छ, हजुरहरूले अर्को एक्स पोइन्ट पनि हालेर गर्दा भयो। यहाँनिर के गर्नु त, एक्स पोइन्ट छ भने एक्स पोइन्ट्स भनेर डिफाइन गर्नु यहाँनिर।
यो मार्कर एउटामा मात्रै जान्छ।
मार्कर भन्ने एउटा मात्र प्रोपर्टिज दिने भयो उसले, यो मुनिदेखि एउटा जुनै युज गर्दा नि भयो।
तर यो मार्कर भनेको जोइन्ट पोइन्टमा हुन पनि होइन र?
हजुर।
तर यसमा त बिचमा नै हुन्छ कि।
अब त्यो पक्कै पनि भेरिएसन टेम्परेचरमा के के भेरिएसन होला। 1 2 3 4 5वटा भ्यालु छ होला हजुरको, त्यही भएर 5वटा पोइन्ट्स मार्किङ भएको थियो। इलिमेन्ट्स 5वटा छ होला होइन, 6वटा दिनु त, 6वटामा बनाउँछ फर्स्ट, त्यही बढाउँछ अलिकति इलोङ्गेट भएर दुईवटा। हो यो त अर्कै खालको होइन,
ओ यस्तो
जे पाइँदै गर्नु जे मन लाग्यो देखिन्छ।
होइन, कस्तो देखिन्छ भने यहाँ भेरिएसनै हेर्नु भनेको, त्यही भएर त भेरिएसन राखेको टाइम।
त्यही त। अब के भन्छ यो एकदम थोरै चाहिँ एकैचोटि हाई गयो क्या, अब कुन डेजमा हो एकदम माथि गयो।
त्यो हाम्रो माथिको स्ट्रेट लाइन केले गर्दा आएको?
माथिको स्ट्रेट लाइन हाम्रो म्याटप्लटलिबको मोड्युलबाट आएको, पाइप्लटबाट।
होइन होइन, अझ माथि, माथिको थियो नि एउटा,
यो
यो वाला, यो एरेले गर्दा आएको कि एलिमेन्टले गर्दा आएको?
यो त एलिमेन्ट्सले गर्दाखेरि आएको। एलिमेन्ट्स
म त एलिमेन्ट्स चेन्ज गर्दा नि यो उ चेन्ज हुँदैन हो, पछि मिल्दैन हो।
यो चाहिँ यहाँ हेर्नु है ल, तपाईँले भनिहाल्नु।
मैले यहाँ एलिमेन्ट्स चेन्ज गरेँ तर यो ग्राफ चाहिँ त्यहीको त्यही रह्यो कि चेन्जै भएन।
हजुर यो चाहिँ स्ट्रेट लाइनै आउँछ जति चाहिँ हुँदैन, किन भन्दाखेरि ल यो 0 होइन, ल 8 गरिदिनु ल के त्यसलाई। हजुर यो स्ट्रेट लाइनै जाने भयो। यो एरेमा गरियो भने चाहिँ के गर्छ त, एउटा लाइन डायग्राम बनाउने तरिका, सर्टेन पोजिसन, यो चाहिँ लाइन डायग्राम बनाउने तरिका। यो भयो होइन, सबैले मार्कर युज गर्नुभयो होइन। र अर्को you can use the keyword argument line style भन्ने हुन्छ। अब अर्को आर्गुमेन्ट लाइन स्टाइल, अब कस्तो खालको हामीलाई उयो चाहियो भन्ने अर्को त्यही मार्करै छोडिदिनु, कमा लाइन स्टाइल भनेर लेख्दा नि भयो। अब यहाँनिर MARKER marker भनेर लेख्दा नि भयो। मार्कर इक्वल्स टु म त कलर दिँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। अब यसरी आयो क्या होइन, line style dotted, line style हामी जे पनि अब यो आफूलाई कस्तो खालको चाहिएको त, डट चाहियो के के, अब अरू के के हुन्छ लाइन स्टाइल, हाम्रो different types of line style के के होला हेरौँ है त। So different types of line style के के छ त, सोलिड भयो, अर्को डटेड भयो, ड्यास भयो, ड्यास डट भयो, धेरैवटा हुन्छ नि लाइन स्टाइल हाम्रो। कुन तरिकाले आफ्नो जस्तो चाहिएको त्यही अनुसार के भन्छ। आवाज आइरहेछ होइन मेरो? इप्साजी आवाज आइरहेछ होइन मेरो? रेस्पोन्स के भयो? हेलो हेलो, मेरो आवाज आइरहेछ?
मेरो आवाज आइरहेको छ ईशाजी?
के भन्नु?
आवाज अहिले बल्ल सुने जस्तो छ। म यहाँ के एरर भन्ने के ल सबैले यो डटेड लाइन स्टाइल एउटा के प्रपर्टिज थप्यो त हाम्रो लाइन स्टाइल भन्ने एउटा प्रपर्टिज थप्यो भन्ने हुन्छ। अर्को मार्कर हामीले पढ्यौँ, थप्दै जानु त। अब यहाँनिर कलर चाहियो भने के गर्छौँ, कलर भनेर लेख्छौँ। अब त्यस पछाडि कस्तो कलर चाहिएको हामीले, अब रेड भन्ने चाहिएछ भने रेड भइहाल्यो। के आउँछ त, यसरी डटेड रेड भएर आउँछ। प्रपर्टिजहरू स्पेसिफाई हुँदै जान्छ, थपिँदै जान्छ।
ए कलर।
हजुर कीर्तिजी भएन?
हजुर सर, भयो।
भएन त सबै आदिजी भयो। सब स्क्याटर प्लट कसरी बनाइन्छ त? अब स्क्याटर प्लट भनेको के होला खास भन्नु? स्क्याटर प्लट भनेको के हो हाम्रो?
स्क्याटर प्लट भनेको ठ्याक्कै कस्तो भने डट लाइनबाट हाम्रो
त्यही त स्क्याटर छरिएको टाइपको डेटा हुन्छ भन्ने हुन्छ। कसरी छरिएको स्प्रेड भएको भन्ने हुन्छ स्क्याटर प्लट भनेको हाम्रो।
स्प्रेड भयो।
र स्क्याटर प्लटको लागि चाहिँ हामी डट स्क्याटर फङ्सन भन्ने युज गर्छौँ। डट स्क्याटर, त्यसले पनि दुईवटा इम्पोर्ट लिन्छ। जसरी मैले यहाँनिर एउटा एरेज अफ डेटा पास बनाएको छु नि यहाँनिर। अब यसलाई स्क्याटर प्लट डायग्राम भन्ने के भने डाटा छरिएर आयो नि त एकदम विदाउट लाइनिङ। सो के गरिएको छ त्यही के यो डट के गरिन्छ हामी डट स्क्याटर भनेर लेखिन्छ स्क्याटर प्लटको लागि। फङ्सन चाहिँ याद राख्नु है, डट स्क्याटर भनेर। ल बनाउ त सबैले एउटा सिम्पल सिम्पल एउटा एउटा गर्दैछौँ त सबै फङ्सनको। डट स्क्याटर भनेर लेख्नु। अब यत्रो धेरै पर्दैन, पाँचवटा गर्नु न हजुर।
यहाँ पनि त्यो कलर मार्क्स।
हजुर यसरी उसले इम्पोर्ट जतिवटा पनि लिने भयो, एक्स वाइ जेड स्क्याटर प्लटमा त होइन, जति भयो त्यही त
कतिको स्क्याटर भयो यिनीहरूको रिलेसनसिप हेर्नु त नि।
स्क्याटर सेलर कलर
एरे नै बनाउनु पर्ने हो र?
होइन एक्समा भ्याल्यु अहिले माथि हामीले भ्याल्यु बनाएर गर्दा नि भयो, एरे नबनाउने नि भयो। अहिले माथि यहाँ मैले सुरुमा गरेको थिएँ नि हामी टेम्परेचर डेज लिस्ट बनाएर गर्दा पनि हुन्छ। पुग्यो।
सर, मेरोमा देखाएन।
के भएर देखाएन, के भन्दैछु,
मेरोमा देखाएन।
कस्तो देखाएन मतलब के इरर के आएको छ होला?
Error X Y X and Y must be same size something के भन्नु।
त्यही त मैले भर्खर भन्दैछु त, भित्र पास गरेको एलिमेन्टको डाइमेन्सन चाहिँ इक्वल हुनु पऱ्यो। पाँचवटा एलिमेन्ट हाल्नुभएछ भने मुनिपट्टिको पनि पाँचवटा होमोजिनियस हुनु पऱ्यो डेटा।
तपाईँ बट तपाईँले त त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट राख्नुहुन्छ।
छैन होला, भनौँ त यहाँ एलिमेन्ट्स इक्वल होला। यसरी विदाउट एरे नभनेको पनि गर्नु लिन्छ उसले। यहाँनिर एरे बनाउँदाखेरि त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ 10 11 12 13 1 2 3 4 5 6 7 8 9 10 11 12 13, त्यो डाइमेन्सन मिल्नुपर्छ। हिजो भर्खर हिजो हजुर कता हुनुहुन्थ्यो, आउनु भएन जस्तो लाग्यो। होमोजिनियस हुनुपर्छ एरे बनाउँदाखेरि जहिले पनि, किनभने म्याट्रिक्सले जहिले होमोजिनियस मात्र सल्भ गर्छ नि त, नभए लिँदैन भन्ने हुन्छ।
आएको थियो।
यो चाहिँ
किन माथि सानो तल।
यो मेरो पोइन्ट्स, यो मार्करले हो। यो मैले त अझै एउटा जेड भन्ने पास गरेँ नि त, मैले अर्को एक्स्ट्रा अझै भ्याल्यु पनि पास गरेँ जेड भन्ने। तपाईँहरूले पनि गर्नुभयो छैन?
जेड एड गरेर के डिफरेन्स आयो हेरौँ न।
स्क्याटर जुन भएको छ नि त्यो यहाँ एकछिन साइजको कुरो हो अलिक त्यो होइन, साइज त उयसले गर्दा हो, किन भन्दाखेरि भ्याल्यु बढ्दै गयो नि त, त्यही भएर उसले स्क्याटर ठुलो भयो भने।
क्या एक्स र वाइ भनेको एक्स एक्सिस र why axis होइन र?
भेरिएबल्स हजुर, यो एक्स एक्स यो एक्स होइन, यो भेरिएबल छ नि स्क्याटर प्लट्समा। अब एक्स एक्सिस र हजुर धेरै आयो सानो लाइन स्टाइल डट भ्याल्यु एकदम सानो छ, सानै
यो भ्यालुको अनुसार हुने यो डट पनि
हजुर स्क्याटर गर्दाखेरि थोरै थोरै भयो नि त, मैले त एकतिर ठुलो एकतिर सानो पास गरेँ नि,
मैले भनेको छु नि त।
ग्राफै सानो भयो अनि स्क्याटर हुने उयो भयो नि त, अलिक ठुलो आउँछ अब भ्यालुजको कारणले।
ए
सर
हजुर
अघि टेम्परेचरमा हामीले एक्स र वाइ राख्दाखेरि एक्समा डे वाइमा टेम्परेचर राखेर हामीले गऱ्यो होइन, एउटा एक्स एक्सिसको भ्यालु र अर्को वाइ एक्सिसको भ्यालु बनाएर हामीले यो
स्क्याटर प्लट त चाहिँ लाइन प्लटको थियो, लाइन प्लटमा जहिले पनि एक्स एक्सिस र why plot हुन्छ। हजुरले अब एकछिन स्क्याटर प्लट भनेको के हो डाइरेक्ट यहाँ बुझ्छौँ है त पहिला। स्क्याटर प्लट भनेको के हो त भन्दाखेरि दुईटा न्युमेरिक भ्यारिएबल्सलाई चाहिँ उसले के गर्छ, लिन्छ भन्ने हुन्छ। यो चाहिँ खास स्क्याटर प्लट भनेको चाहिँ रिलेसन हेर्नको लागि हो खास हामीले कस
होइन, त्यो त बुझेँ मैले, तर दुईटाको कम्पेयर गर्छ होइन, हजुरले जेड राखेपछि के भयो त्यो भनेर बुझिनँ क्या।
हजुर होइन त्यो जेड राखेपछि चाहिँ उसले के गर्यो त भ्याल्युजहरूलाई स्क्याटर मात्र गर्ने भयो कि यहाँनिर एक्स एक्सिस र वाइ एक्सिसको खासै त्यस्तो भ्याल्यु भएन नि यहाँनिर। उसले चाहिँ के बुझ्ने भयो भन्दाखेरि अब यहाँ हेर्नु मैले जेड लेखेँ भने अझै मोटो भएर आउँछ नि त्यो, अलि इन्लार्ज भएर आउनु मतलब स्क्याटरिङ अलि ठुलो भयो। अब
ए
उसले वाइ र जेडलाई
मिल्यो, चार पाँचवटा भेरिएबल पनि राख्न मिल्यो।
अझै राखौँ ल, यसलाई ए भनेर राखिदिउँ,
तल पनि ए थप्नु।
हेरौँ है त के दियो त अब,
के दिएन, एरर दियो।
के एरर भन्नु पर्ने त, but differ but their functionalities overlap भन्दै एएनसी जस्तै यहाँनिर सबको भ्याल्युज हेरौँ है त। अझै पनि के भन, supply AC argument or colour quark but not but, मतलब के भन त अब धेरैवटा आइटम्स हामीले तिनवटा भन्दा बेसी दियौँ भने के गर्ने भयो त, ओभरल्याप हुँदै गयो नि त सबै, त्यही भएर उसले दिनै मानेन भन्ने भयो नि त, ओभरल्याप हुँदै जान्छ क्या त भ्याल्युजहरू। अनि स्क्याटर प्लटले के गर्छ त कता, स्क्याटर प्लटले के गर्ने भयो त, त्यो ओभरल्याप भएपछि के देखाउनु देखाउनु भयो नि त, तिनवटा मात्र लिन्छ। यति चाहिँ याद राख्नु, स्क्याटर प्लटले धेरैमा तिनवटा लिन्छ इनपुट भन्ने हुन्छ।
ओके, त्यही सोधेको थिएँ मैले, कतिवटा लिन्छ।
स्क्याटर चारवटा किन
हजुर
कि रिलेसन कोरिलेसन हेर्ने हो वास्तवमा स्क्याटरले होइन, तिनीहरू हेर्दा कि दुइटामा हेर्न पऱ्यो, दुइटा भेरिएबलको बिचमा के भने मोर देन टू हुन पऱ्यो।
उसले चाहिँ वाइ र जेडलाई चाहिँ इन्डिपेन्डेन्ट एउटै खालको लियो र एक्सलाई छुट्टै बनाएर गऱ्यो, म्याथमेटिक्स त्यसरी लियो भन्ने हुन्छ।
त्यसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बनायो कि त्यसरी लिँदा पनि त अनि डिपेन्डेन्ट एउटा हुन्छ, बाँकी त इन्डिपेन्डेन्ट लिँदा गर्दा पनि
हजुर हो त्यसरी लियो, वाइ र जेडलाई चाहिँ एउटै भित्र लियो कि, त्यही भएर त नि स्क्याटर प्लट ठुल्ठुलो आयो नि त वाइ र जेडलाई मिक्स गरेपछि, नभए एक्स र वाइ भनेर सानो आएको थियो नि त रिप्रेजेन्ट, त्यही भएर।
सानो
सो अब हामी के गरौँ भन्दाखेरि बार डायग्राम, बार ग्राफ्स भन्ने हुन्छ नि, त्यसको लागि चाहिँ अब फेरि डट बारै हुन्छ हाम्रो। अब अहिले यहाँ गर्दा सजिलो हुन्छ, पछि रियल डाटा गर्दाखेरि फेरि यस्तो कुरै आउँदैन कि,
अर्कै हुन्छ।
त्यतिखेर अर्कै तरिका छ फेरि, त्यही भएर म यो छिटो गर्दैछु, यो चाहिँ सिन्ट्याक्स चिनाउनु मात्र खोजेको। डट बार गरिदिउँ भने के हुन्छ त, बार डायग्राममा आउँछ भन्ने हुन्छ। यसका डिफ्रेन्ट टाइप्सहरू छन्, यो आफै रिसर्च गरौँ यसको के के छन्। बार ग्राफ्स कति प्रकारका हुन्छन् होइन, धेरै प्रकारका हुन्छन् बार ग्राफ्स, डिफ्रेन्ट टाइप्स, कोही बाङ्गा टेढा हुन्छन्, कोही एउटैमा तिन चारवटा डेटा भएको हुन्छन् होइन।
यो चाहिँ अब आफै हो, सबैलाई होमवर्क जस्तै भयो। बार ग्राफको अरू के के छन् टाइप्स आफै प्र्याक्टिस गर्दैछौँ। हजुर
त्यसमा पनि
के भयो?
तिनवटा लिएन।
तिनवटाहरू लिने, बार ग्राफ लिँदैन,
किन लिएन?
उसकोमा त बार ग्राफको एक्स र वाइको अनुसार डायग्राम बनाउँदैन।
ए याद छ त।
हटाउनु न त्यसलाई।
नेपाल।
रेक्टेङ्गल डट सेट माथि मार्करमा इरर आयो भन्छ। Marker equals to 0 dotted line dot dot भएर dot dot line style dot मतलब नमिल्नु।
ए तर यो त हुन त।
1 2 3 4 5 1 2 3 4 5 PLT dot bar XY। हजुरले के दिनुभयो? कलर इक्वल्स टु कुन दिनुभयो त? रेड।
ए मान्छे लाइन स्टाइल बोर्डर चाहिँ लिन्छ होला, बोर्डर स्टाइल लिन्छ होला।
कलर ब्लू भयो। यसको अब आफ्नै प्रोपर्टिज छ भन्ने हुन्छ। हजुरले के दिनुभयो? लाइन स्टाइल भनेर दिनुभयो होइन। लाइन स्टाइल डिरट डमा आएको सबैलाई रेक्टेङ्गल सेट के भयो त? त्यो जुन यसले चाहिँ के गर्ने भयो त, हाम्रो जुन मार्कर चाहिँ नलिने, मार्कर लिँदैन त बार ग्राफको कहाँ मार्कर नभन्ने जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो, मार्कर भन्ने लिँदैन यसले, किन भन्दाखेरि सेपरेसन पोइन्ट त हुँदैन नि त बार ग्राफमा। उसले त एक्स र वाइको अनुसार डायग्रामलाई चित्रण गर्दै जान्छ नि त। हजुर, लाइन स्टाइल पनि लिएन उसले, डटेड अब रातोले उयो गरिदियो कि। यसका पनि प्रोपर्टिजहरू धेरै छन् बार ग्राफका,
क्याटेगोरिकल डेटा हो, किनभने जोइन छैन नि त।
त्यही भएर डिस्क्रिट डेटा र कन्टिन्युस डेटा के के हुन्छ।
क्याटेगोरिकल डेटा कन्टिन्युसमा त जोइन भएर आउँछ, त्यो सेपरेट सेपरेट छ नि प्रत्येक।
म भोलि म्याथमेटिक्स भोलि एकपल्ट सबलाई देखाउने अनि मात्रै क्लियर हुन्छ। एकपल्ट सर र म्याथमेटिक्स,
अनि जोइन भएको है।
What is data, डेटाका टाइप्स कस्ता छन्, त्यसलाई के गरिन्छ त एकपल्ट पछि।
क्याटेगोरिकल डेटा हो यो। बार डायग्राम बनाउने क्याटेगोरिकल डेटा हिस्टोग्राम चाहिँ
अब हिस्टोग्राम बनाउनको हिस्टोग्राम भनेको के हो त? एउटा ग्राफ सोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्ने हुन्छ हिस्टोग्राम भनेको चाहिँ। र यसको लागि डट हिस्ट भन्ने हुन्छ, हिस्टोग्राम हिस्ट भन्ने हुन्छ। र हिस्टोग्राममा चाहिँ अब हामी के गर्छौँ त, हिस्टोग्राम भनेको पहिला बुझौँ है त। हिस्टोग्राम भनेको के रहेछ त? अब यो स्ट्याटिस्टिक्समा हिस्टोग्राम भनेको के हो? अब हिस्टोग्राम भनेको के रहेछ त? एउटा graph that shows the numerical data using the rectangles. यसरी हिस्टोग्रामले चाहिँ हिस्टोग्राम कस्तो हुन्छ डायग्राम भन्दाखेरि यसरी हुन्छ भन्ने हुन्छ। एक्स र वाइको हिसाबले हिस्टोग्राम दिन्छ भन्ने हुन्छ हिस्टोग्रामको डायग्राम्सहरू। तर अब यसको मेन मिनिङ चाहिँ के हो हिस्टोग्राम भन्दाखेरि numerical data, classes, frequency representation सबै गर्छ भन्ने हुन्छ। ल हेरौँ है त पहिला हिस्टोग्राम र बार ग्राफ पनि त्यही हुन्छ, हिस्टोग्राम पनि त्यही। It is the graphical representation of group frequency distribution with continuous classes. अनि त्यहाँबाट प्लट हिस्टोग्राम गर्नको लागि के गरिन्छ, इन्टरभल्सहरू फ्रिक्वेन्सीहरू हामी के गर्छौँ त लिन्छौँ, फ्रिक्वेन्सिज दिँदो रहेछ भनिन्छ हिस्टोग्रामले।
फ्रिक्वेन्सी दिएको नि त नि, किनभने हाई एउटा पोइन्टमा गएको हुन्छ, अहिले फिक्स दिएको नि त। त्यो सबभन्दा तलमा छ नि एउटा बिचको, त्यो भनेको चाहिँ मोड हो क्या।
यो सबभन्दा माथि यो चाहिँ मोड हो,
मोड भनेको 40 to 50 को बिचमा, 45 चाहिँ
यसले चाहिँ मोड मिन सबै लिन्छ भन्ने गर्छ हिस्टोग्रामले होइन। त्यही जस्तै अब पहिला एक्सको भ्याल्यु हामी कसरी पास गर्छौँ भन्दाखेरि 170 मिन के गर्छौँ, अब हिस्टोग्राममा भ्याल्यु पास गर्दैन हामी, के पास गर्छौँ त मिन के अरे स्ट्यान्डर्ड डेभिएसन र number of data points to generate भन्ने हुन्छ हामी हिस्टोग्रामको लागि। हिस्टोग्रामले के के लिने भयो त, मिन लिने भयो, स्ट्यान्डर्ड डेभिएसन लिन्छ र number of data points to generate भन्ने हुन्छ। र मतलब यो 250 भनेको चाहिँ के त X is an array of 250 height likes value भन्ने हुन्छ। जस्तै यसको हिस्टोग्राम के होला त, ल हेरौँ त्यो यस्तो खालको अब यसको स्ट्यान्डर्ड डेभिएसन 10 भएछ, अनि त्यहाँबाट मिन भनेको 170 रहेछ, 250वटा 250सम्म चाहिँ उसले के गर्यो त जेनेरेट गर्ने भयो भन्ने हुन्छ। भ्याल्युज हाइट त्यतिसम्म जाने भयो भन्ने भयो। यो बिचको के भन्नुभयो है, मोड भयो, हाइएस्ट भ्यालुमा गयो नि त।
मोड भयो।
सबैले गर्यो। यो अलिकति फरक छ हिस्टोग्राम, यो चाहिँ अलिकति म्याथमेटिकल कन्सेप्टै चाहिन्छ।
मेरो चाहिँ किन यस्तो आयो?
हिस्टोग्रामको मिन स्ट्यान्डर्ड डेभिएसन अनि 2 3 तिनवटा मात्र भयो हजुरको। Height, number of data points to generate, number of data points अन्तिमको 30 मात्रै।
एउटा मात्रै डेटा पास गर्ने हो, त्यसमा एक्स मात्रै कि अरू पनि मिल्छ?
यसको चाहिँ यो अर्को पनि लिन्छ यसले, नलिने होइन। सरी
यो होइन, यस्तो नै भयो।
एरेमा गएर
सिन्ट्याक्समा त्यही हो, त्यो एमटी डट
यो चाहिँ अब एरे बनाएर गरेँ मैले। यसको अब लिस्ट बनाएर गर्दा पनि भयो, नम्पाईबाट गरेको छ। अब यसको अब यहाँ हेरौँ है त, यसको धेरै छ कि आफ्नो छ। यो भनेको चाहिँ मोड भन्नुभयो होइन, जस्तै histogram syntax in Python list भनेर होइन। अब उसले डेटा एउटै मात्रै, डेटा is the list, यो यसको हिस्टोग्राम डेटाको त उसले एउटा लिने भयो। त्यस पछाडि के भयो त बिन्सहरूदेखि लिएर यसको के यसभित्र के के छ हजुर यसरी लिँदा पनि भयो।
रिपिटेड।
हेरौँ है त यसको अब यसरी हिस्ट बनायो नि त उसले डेटा अनुसार रिपिट गरेको भ्यालु चाहिँ दिने भयो उसले हिस्टोग्राममा। र हिस्टोग्रामको लिस्ट बनाएर अब नम्पाई नबनाइकन एक्स्ट्रा प्यारामिटर्सहरू चाहिँ बिन्स भन्ने हुँदो रहेछ, रेन्ज दिन सक्यो, कलर दिन सक्यो, एज कलर, अल्फा, लेभल्स भन्न दिन सक्यो भन्ने हुन्छ हाम्रो।
तर मेरोमा चाहिँ देखाएन कि किन यस्तो देखायो मेरोमा चाहिँ?
हजुर यो त्यस्तै देखाउँछ, त्यस्तै देखाइरहेको छ।
यस्तो देखायो, यस्तो देखायो,
हजुर किन देखाएको
त्यही त, यस्तो किन देखायो हिस्टोग्राम?
हिस्टोग्रामले मेन मिडियन सबै क्यालकुलेट गर्छ होइन।
स्क्याटर किन?
त्यो हेर्ने चाहिँ कसरी हुन्छ?
हजुर त्यो त अब स्ट्याटिस्टिकल मैले होइन, म स्ट्याटिस्टिक्स पढेको मान्छेले त एनालाइज म्याथमेटिक्समा म भोलि ल्याउँछु, नोट्स स्लाइड ल्याउँछु पहिले। म त आउँछ जस्तो लाग्छ सबैलाई म्याथमेटिक्स, अलि हामी त्यस्तै रहेछ, सबै इन्जिनियरिङ पढेको छ नि, अनि त्यहाँबाट हटाएर चिरचिर गरेको अलिकति म्याथमेटिक्स एकपल्ट मैले भोलि म म्याथमेटिक्स लिएर आउँछु सबै, अनि मात्र फेरि हेर्छु। त्यसपछि म त सबै हजुरहरू पढ्नु भएको होला जस्तो लाग्यो कि स्ट्याटिस्टिक्स, अनि त्यही भएर
यो पिएलटी डट सो गरेन भने चाहिँ के हुन्छ?
ग्राफमा देखाउँदैन। यो चाहिँ अब उहाँले पढ्नु भएको थियो, उहाँलाई थाहा छ, त्यही भएर। के भन्नुभयो हजुरले?
यो पिएलटी डट सो लेखेन भने चाहिँ के हुन्छ?
पिएलटी देखाउनु त देखाउँछ, तर अब अलिकति
के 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 देखाउँदो रहेछ मलाई त्यो अब्जेक्ट अफ 10 आर्टिस्ट के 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 देखायो?
हजुर अब उसले एरे के के हो सबै देखाउँछ। पिएलटी डट सोले चाहिँ फिगर मात्रै एक्ज्याक्ट देखाउनु भयो, दायाँ बायाँ केही देखाएन। जस्तै पिएलटी डट कोही कोही बेला हामी अब कुनै प्रोग्रामिङ गर्दा पाइथनको पछि डाटाबेससँग जोड्दाखेरि मुनि एक्जिट भनेर लेख्छौँ नि त, दायाँ बायाँ केही नगरिकन सिधै एक्जिट गर भन्ने हुन्छ नि त। त्यस्तै यहाँनिर चाहिँ अर्थको एरेको डाइमेन्सन कस्तो, अब्जेक्टको नेचर के हो नभनिकन सिधै फिगर मात्र देखाउने। अब हामीले यो नगरिकन त दिन त त्यो हो, तर अब यो माथिको हामीलाई के काम, यो कन्टेनर 10वटा आर्टिस्ट यो एरे के हो भन्ने काम छैन। त्यही भएर डट सोले चाहिँ सिधै उसले के गर्ने भयो त फिगर चाहिने मात्र उसले दिने भयो भन्ने हुन्छ। म्याथमेटिक्स हेर्ने बेलामा भोलि म्याथमेटिक्सको एउटा नोटै छ, म स्लाइड लिएर आउँछु ल।
मोटो भन्दा नि डेटा कस्तो राखेको डेटा नमिलेर चाहिँ हामीलाई
हजुर, त्यो म्याथमेटिक्स मैले अब एकपल्ट स्ट्याटिस्टिक्सको रिभिजन गराउनु बेला सबैलाई। अझ स्टडी नोट्स छ कि यस्तो
त छैन। अब चाहिँ पढाउनु फर्स्ट
सजिलो त्यहीँबाट बुझाइदिँदा हुन्थ्यो त्यहाँ। ठिकै छ, म आफै बनाउँछु। अहिलेसम्म मैले पढाउनु चाहिँ पढाएको थिइनँ क्या, त्यही भएर मैले ठिकै छ
मैले पढाउनु
यो म्याथप्लटले पढाउँदा अहिलेसम्म मैले स्ट्याटिस्टिक्स पढाएँ।
फर्स्ट सेमेस्टर
विद्यार्थीमा भन्दा जान्ने आउँथ्यो स्ट्याटिस्टिक्स, मैले के भयो उल्टै मलाई सिकाएर पढाउँथेँ।
यो चाहिँ के हो?
अब पाइचार्ट बनाउनको लागि चाहिँ के गर्छौँ, डट पिआई भनेर फङ्सन युज हुन्छ हाम्रो, र त्यसभित्र प्यारामिटर चाहिँ पाइचार्टको यो ट्राई गरौँ त ल सबैले, साइज, लेभल, कलर, अनि त्यहाँबाट अटो पिक भन्ने हुन्छ, यो format string to show percentage कति देखाउने हाम्रो, जस्तै यो ल त ठ्याक्कै त्यही अनुसार चाहिँ यो पाइचार्ट छ ल, प्यारामिटर सबै छ यसमा, यसरी पाइचार्ट दिने भयो ल। यो गरौँ त ल, एउटा लेभल्स भनेर डेटा पास गरौँ, साइज कति हो त्यसको, लेभल्स भनेको बाहिर कुन के हो भन्ने, माथि लेभल्स जे छ त्यही अनुसार साइज पनि त्यही अनुसार पास गर्नु होला, हेर्न नमिल्ला। अनि त्यहाँबाट प्यारामिटर्सहरू के हो लेख्नु, अनि म प्यारामिटर्स अनुसार बुझाइदिन्छु। ठिकै गाडी पाइहाल्छ
यहाँ फेरि आज पानीको पर्ला जस्तो अनि थाहा ल्याउने हो। मैले कल गर्नु कस्तो छ र?
100
जति दिनु पायो त्यो त।
पाइँदैन, माथि लेभलिङ अनुसार त जान्छ, साइज चाहिँ के चाहिँ टोटल कति छ जनरल पर्सेन्टेजको साइज त्यो त छ 100 हो, त्यस्तै म्याथमेटिक्स गर्नु। म्याथमेटिक्स स्ट्याटिस्टिक्स त हाम्रो कोर्समा स्ट्याटिस्टिक्स अलिक मुनि छ होला है, तर स्टोरीमै राख्ने होला माथि म्याथमेटिक्सभन्दा अगाडि स्ट्याटिस्टिक्स हामीहरू एरर आयो त, स्ट्रिङ टु फ्लोट भन्नु माथि के छ हेरेँ त,
त्यो चारवटा ठिकै छ त।
माथि साइजको यता लेभल र साइज अनि अरू पनि दिनु पऱ्यो नि त प्यारामिटर, एङ्गल कताबाट स्टार्ट हुन्छ, कति ग्यापिङमा गर्ने, स्टार्ट एङ्गल, एङ्गल कतिबाट सुरु गर्नु त्यो गर्नु पऱ्यो नि त, नदिकन कसरी बनाउँछ।
गरेको छैन के आफै बनाउन लागि अर्डर के हो? पिसिटी
अटो पिक भनेको यो चाहिँ जुन यो कस्तो वान, जस्तै मैले यहाँनिर वान मात्र लेखेँ हेरौँ है, यो 30 पोइन्ट पोइन्ट भन्ने भ्यालु आयो नि, वान मात्र लेखेँ भने उसले चाहिँ फ्लोटिङ पोइन्ट भ्यालु दियो,
के गर्ने?
केही पनि नदिनु न।
यो केही नदिने अटो
अटो पिसी नै नलेख्ने।
यो नलेख्दा नि हुन्छ। ल यसले के दिएला भित्रको भ्यालुज नि, अटोपिकले चाहिँ भित्रको भ्यालुजलाई कहाँ हेरौँ है त, माथि अटोपिक भनेको के रहेछ, format string to show percent, कति पर्सेन्टेज हो त भित्रको भन्ने हुन्छ नि। एक्जाम्पल बेसिकली हामी 1.1 भनेर लेख्छौँ क्या, त्यसले चाहिँ ट्याक्क 30 भनेर देखाइरहेको थियो नि है, 1.1ले, यो डिफल्टमा हो, जहिले पनि यो डिफल्ट भनेर हुन्छ।
सर, मेरोमा एरर आयो, हेरिदिनु न।
के एरर आयो भन्नु त?
Line 2d dot set curtain and unexpected keyword argument labels.
Labels equals to labels चाहिँ किन हो?
लेभल्स इक्वल्स टु लेभल्स, यो चाहिँ अब मैले यो प्यारामिटर्सभित्र लेभल्सलाई चाहिँ पास गरेको भन्नु खोज्छु कि, जस्तै यो नलेखी गऱ्यो भने के होला त, ल हेरौँ, एरर देखाउँछ देखाउँदै उता उहाँको एरर दिएको त त्यही यस्तै आयो त, लेभल is not define.
अँ। पाइ चार्टै बन्दैन, त्यो सिट मात्रै आउँछ।
होइन,
हजुर,
पाइ चार्ट नै बनेको मेरोमा नि।
मेरो पनि त्यही भयो।
उसले चाहिँ यो लेभलभित्र के खोज्यो त, भ्याल्यु खोज्दै बस्यो क्या, त्यो भ्याल्यु त यहाँ लेभल्स रहेछ। फेरि के चाहिँ भन्यो, त्यो चाहिँ पाइ चार्टै भन्यो नि, किन भन्दाखेरि उसले लेभल्सभित्र के गर्यो त, लेभल्समा त स्ट्रिङ छ कि छैन हाम्रो, तर उसले फ्लोट भ्याल्यु खोज्दै बस्यो। यसो गर्यो भने चाहिँ स्ट्रिङ भ्याल्युज उसले खोज्छ क्या, त्यो भित्रको स्ट्रिङलाई लिने भयो जियोमी एप्पल भन्ने।
मैले लेबल्स इक्वल्स टु लेबल्स गरेछु, त्यही पनि भइरहेको छ।
अब लेबल्स भनेको हाम्रो लिस्ट अफ क्याटेगोरी नेम भनिन्छ, जसले चाहिँ कार्टमा देखाउँछ भनिन्छ त। त्यही भएर लेबल्स जहिले पनि स्ट्रिङमा हुन्छ र यहाँ मुनि चाहिँ लेबलमा लेख्नु भने उसले फ्लोटिङ पोइन्ट भ्याल्यु खोज्दै बस्छ क्या, त्यो होइन नि त हाम्रो। त्यही भएर लेबल्स इक्वल्स टु लेबल गरेर चाहिँ त्यो भित्र कम्पाइलरले हजुर
त्यही गर्दा पनि
लेबल्स equals to labels नै गरेको सर, एकपटक हेरिदिनु।
labels equals to positional argument follows keyword argument आयो होइन तपाईँको। अटोपिकमा पनि एरर देखाइरहेछ। ल स्क्रिन सेयर गर्नु त एकजनाको, के अरे स्मृति सेयर गर्नु त।
ल, यसमा देखिरहेछ।
हजुर देखिरहेछ। हजुर जाउँ त मुनि के एरर आयो?
त्यो
डबल पर्सेन्ट साइन हुनुपर्छ होइन त्यहाँ?
हजुर
1.0 F percent percent
यो
पर्सेन्ट पर्सेन्ट छ नि त सिन्ट्याक्स, त्यो सिन्ट्याक्सै हो त्यो।
लास्टमा।
त्यो एफ पर्सेन्टेज पर्सेन्टेज
डबल
एउटा पर्सेन्टेज थप्नु नि त्यहाँनिर 1.0 F percentage percentage ए पर्सेन्ट अब गर्नु त अझै पनि आएन, अझै पनि के एरर छ हेरौँ त माथि। अनि स्टार्ट एङ्गल 90 छ, लेभल्स 19 हो, साइज माथि गरौँ अलिकति, ABCD ABCD ABCD, sizes 30 20 20, ठिक 30 3 2 कति
PLT dot plot लेखेको छ, पाइ लेख्नु।
त्यो त अनि प्लटै पाइ भइरहेछ नि त, ध्यान कहाँ छ तपाईँको? पाइ चार्ट पढाउँदैछु म, पिआइई अनि PLT dot x भनेर मैले लेखाएको थिएँ, इक्वल त्यसले पाइ चार्ट अब आयो नि त,
मेरो चाहिँ इररै देखाइरहेको छ।
किबोर्ड इरर देखाइरहेको छ हजुर। अनि पाइ चार्ट त अनि जहिले पनि 100मा आउँछ होला, 26 भएर कति यत्रो यत्रो भयो
त्यो पनि देखाउनु पर्ने हो, सानो सानो भएको पनि देखाउनु
त्यो त यहाँ देखा है। अब सानो सानो भएपछि त अब पाइ चार्ट बनाउनै मिलेन, उसले सकेन भने।
त्यो भएर
हजुर जस्तै यहाँ
नम्बर ए नम्बर हुनु पर्ने हो,
स्ट्रिङमा नम्बरमा यो अरे स्टार्ट त्यो एङ्गल त अनि भ्याल्यु सानो थियो त्यो अलिकति हेरि देखाउँछु
ठुलै देखाउनु पर्ने।
पर्सेन्टेजमा लेख्छु 20% आयो, त्यो आफै बनाएर ल्याएको 26 आफै सर कुनलाई के ल्याउनु। अब एप्पललाई 2 छ नि यो हेड टु हेड हेर्दा एप्पलको 2 भनेको 10%।
बेसी छ।
के को बेसी छ
26 कति 26 8 8 8 16 20 2 डिभाइड बाई 20 हो, मतलब यो 20को 2 भनेको 10 भाग पर भनेर बुझ्यो उसले। अझ
160को
अनि 60 डोजले 1 ओरेन्जको 30 दियो, मतलब यसको 10 भनेपछि 30 बढायो। त्यसरी म्याथमेटिक्स के चलाएको छ, के चलाएको। सबैले यो क्वेसन टिप्नु त, टिपौँ त सबैले यो, अनि ट्राई गरौँ।
अहिले ट्राई गर्ने।
यो लेखिराखौँ, म क्वेसन पठाइदिएँ भयो भने।
के गर्ने?
पहिला म भोलि म्याथमेटिक्स म आउँछ भनेर म्याथमेटिक्सको केही नल्याए, म भोलि फेरि म्याथमेटिक्सको लिएर आउँछु है त। हिस्टोग्राम भनेको के हो सबै डिटेलली लिएर आउँछु, नडराउनु, आत्तिनु पर्दैन। आफै खोज्दा नि भयो घरमा, नत्र भोलि हामी पढ्छौँ एकपल्ट। पहिला स्ट्याटिस्टिक्स।
पाइचार्ट बनाउनु
हजुर
पाइचार्ट बनाउनु।
हजुर।